नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, विश्वकप फुटबलको रौनक छ यति बेला अनि आज हामी फुटबलकै चर्चा लिएर उपस्थित भएका छौँ। तर हामी विश्वकपको होइन, अर्कै एउटा आश्चर्य जस्तो लाग्ने फुटबल कथा लिएर उपस्थित भएका छौँ। दुर्गमको जिल्ला मुगुका किशोरीहरूको कथा हो यो। त्यहाँका 14 वर्ष मुनिका केही किशोरी युरोपियन मुलुक स्पेन पुगेर एउटा अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागी बनेर फर्किएका छन्। मुगुबाट नजिकैको सहर नेपालगञ्ज र देशको राजधानी काठमाडौँ नै नदेखेका उनीहरू स्पेन पुगेर फर्किँदाको अनुभव कस्तो रह्यो होला? विश्वकप फुटबल फाइनल प्रतिस्पर्धाको पर्खाइ हुँदै गर्दाको यो साँझ हामी मुगुका किशोरीहरूलाई स्थान दिँदैछौँ।
कर्णाली आफैमा विकट ठाउँ, त्यसमा पनि मुगु जिल्ला, जहाँका मानिसहरू गरिबी, अभाव र पीडाको पर्याय बनिरहेका छन्। अनेक कष्टहरू छन् त्यहाँका नागरिकसँग। त्यही पीडाको शिकार बालबालिका पनि बनिरहेका छन्। स्वाभाविक रूपमा धित मारेर खेल्न समेत पाउँदैनन् उनीहरू। त्यसमाथि केटीहरूले त खेलकुदमा सहभागिता नै जनाउन हुँदैन भन्ने गलत दृष्टिकोण छ। त्यही बीच एकजना सञ्चारकर्मीले त्यहाँका किशोरीको फुटबल सपनाको कथावस्तु समेटेर सुनकली नामक वृत्तचित्र बनाए, जसले निकै चर्चा पनि पायो। हिमालयन मेसीको चिनारी पाइन् सुनकलीले। त्यसपछि त्यहाँका कैयौँ किशोरीहरूले सुनकली जस्तै बन्ने सपना बोके।
सुनकली कस्ती?
मेसी जस्तै।
मेसी जस्तै भन्थे।
मेसी जस्तै।
मेसी जस्तै। मेसी जस्तै।
मेसी जस्तै।
हो, यही छाप मुगुकी किशोरीहरूको ओठमा छ र उनीहरूको सपना पनि सुनकली जस्तै बन्ने छ।
पहिला सुनकली दिजूको नाम, हाम्रा गाउँकी सुनकली दिजूको नाम सुनेको थियो। अनि त्यस्तै सुनकली दिदी जस्तै बन्छु भनेर खेल्ने।
उनीहरूको यही सपनामा साथ दिँदै सुनकलीका निर्माताले उनीहरूलाई स्पेन लैजान प्रयास गरे, जसमा उनी सफल पनि भए। यिनी मुगु घर भएकी धिता रोकया अर्थात् रारा टिमकी क्याप्टेन र मुगुबाट पहिलो पटक नेपालगञ्ज आउँदाको उनको अनुभव।
मुगुबाट चाहिँ नेपालगञ्ज प्लेनमा आएको, आउँदाखेरि एकदम डर लाग्यो। प्लेनमा यो हल्लाउँथ्यो एकदमै। यो प्लेनले कतिखेर कुन डाँडोमा खसाल्छ, कुन खोलामा खसाल्छ, यत्रो जङ्गल छ, हामीलाई त मरेपछि हाम्रो परिवारले भेटाउनुहुन्न भन्ने जस्तो फिलिङ हुन्थ्यो।
सुरुमा त्यस्तो फिलिङ भएको थियो?
हजुर, त्यस्तै भएको थियो। एकदम डर लाग्थ्यो, कुन कति बेला पो मर्छौँ हामीहरू भन्ने सोचेको थिएँ।
यिनले पहिलो पटक आमासँग फुटबल खेल्नका लागि अनुमति माग्दा आमाले नाइ भनिन्। जब खेल्नकै लागि विदेश लगिन्छ भन्ने खबर फैलियो तब उनले खेल्ने अनुमति पाइन् नै, साथै आफ्नो छोरीलाई टिममा समावेश गराउन सोर्स फोर्स समेत लगाउन खोज्ने आमा बुवा थुप्रै निस्किए। बामा गाउँको एउटा चौरमा भएको छनौट खेलमा मुगुका गाउँबाट आएका 10वटा टिमले सहभागिता जनाए। तीमध्येबाट 17 जना छानिए। स्पेनको फुटबल मैदानमा टिम रारा लेखेको जर्सी लगाएर तिनै 17 किशोरीहरू उभिए देशको प्रतिनिधि बनेर। एक त गाउँमा फुटबलप्रति त्यति धेरै राम्रो धारणा थिएन, त्यसमाथि केटीहरूले फुटबल खेल्ने कुरालाई कतिपयले सकारात्मक भन्दा नकारात्मक रूपमै लिए। यद्यपि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जाने भएपछि त्यसको तयारी पनि सुरु गरियो। मुगुमा केही महत्त्वपूर्ण काम गर्नु अघि झाँक्रीलाई साइत देखाउने चलन छ। टिम राराले पनि स्पेन जानु अघि मुगुमा झाँक्री देखाएको थियो। झाँक्रीले नारायण गोसाई अर्थात् भगवानलाई सम्झिएर खेल अघि मैदानमा छर्न अचेता दिएर पठाएका थिए।
काठमाडौँ स्वर्ग जस्तो लाग्यो, यत्र घर त्यो देखेर अचम्म लाग्यो।
के थियो काठमाडौँमा, के स्वर्ग जस्तो के लाग्यो त्यस्तो?
घर, वातावरण अनि फेरि गाडी, फुल त्यस्तो।
प्लेन चढ्दाखेरि एकदमै डर लाग्यो। फर्स्ट चढ्दा बित्तिकै त अचम्म लाग्यो होइन। यस प्लेनभित्र आज म फर्स्टैचोटि चढ्दैछु, कहिले लोड्छन् कि हिमालमा ठक्रिएर तलै पर्छ कि, कत्रो कत्रो हिमाल हुन्छ त्यहाँतिर त एकदम डर लाग्यो होइन।
अब खै यो प्लेन कहाँतिर लिन्छ, खोलातिर झार्छ कि कहाँतिर झर्छ, अब त हामी जिन्दगी यति नै हो भनेर यस्तो डर लाग्यो। कान दुख्यो, यता यस्तो कान, मेरो कानबाट रगत आएको जस्तै भयो। एकछिनमा रोएँ र रोएँ अनि सरले नरो अनि अलि दुखिहाल्छ अनि थुक्नी ल भनेर अनि सम्झाउनु भयो अनि उस्तो दुखेन पछि।
आफ्नो गाउँ नजिकैको सहर समेत नदेखेका किशोरीहरू राजधानी काठमाडौँ हुँदै युरोप पुग्ने भएपछि कतिपयले अनावश्यक शङ्का पनि गरे। तिमीहरूलाई खेल्नका लागि स्पेन होइन, बेच्नका लागि लगिएको हुन सक्छ भन्ने सम्मका अभिव्यक्ति दिए।
तिमीहरूलाई स्पेन लग्ने होइन, तिमीहरूलाई काठमाडौँ मात्रै लग्छ, काठमाडौँबाट फेरि फर्काएर घर यहीँ घरमै ल्याइदिन्छ, स्पेन लग्दैन, त्यत्तिकै एक दुई दिन मात्रै लग्छ, त्यत्तिकै अनि पुर्याइदिइहाल्छ घरमा भन्थे।
मेरो बुवा आमाले नजा अनि तल गएर स्पेन गएर बेच्छन् अनि भन्थे।
अब तिमीहरूको यसै पनि आएको छ, नजिक आएको छ, अनि तिमीहरू गएर के गर्छौ, स्पेन देखेपछि पढेपछि आफै देख्न पनि पाइन्छ त अनि भनिकन भन्नुहुन्थ्यो।
अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागिता जनाउन गाउँकै आफू खुसी अभ्यास पर्याप्त थिएन। त्यसका लागि तयार गराउन उनीहरूलाई सुविधा सम्पन्न ठाउँमा पर्याप्त अभ्यासको आवश्यकता थियो। त्यसैले राजधानी ल्याइयो र ललितपुरको एन्फा मैदानमा केही दिन अभ्यास गराइयो।
आफ्नै ठाउँको सुगम र सहरको अनुभव त टाढाको कुरा, सहर नै नदेखेका दुर्गमका ती किशोरीहरूले साँच्चीकै अद्भुत अनुभूति गरे युरोप पुगेर। उनीहरूको थप अनुभव र अनुभूति बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, विश्वका र नेपालका पनि धेरै फुटबल प्रेमीहरूले ध्यान दिइरहेका विश्वकप फुटबल। यही बेला नेपालको दुर्गम जिल्ला मुगुका किशोरीहरू युरोप पुगे, तर उनीहरू रुसमा भएको विश्वकप हेर्नका लागि होइन, उनीहरू आफै अर्को फुटबल प्रतियोगितामा सहभागी हुन स्पेन पुगेका थिए। डोनोस्टी कप नामको उक्त अन्तर्राष्ट्रिय प्रतियोगिता मुगुका ती किशोरीहरूका लागि अपत्यारिलो सपना जस्तो थियो। ललितपुरको सात डोबाटो स्थित एन्फा मैदानमा फुटबल अभ्यास गर्न आइपुगेका यी किशोरीहरूको राजधानी यात्रा नै पहिलो हो। काठमाडौँ सहर उनीहरूका लागि भयङ्कर ठुलो र अचम्मको छ। त्यसमाथि एन्फाको यो मैदानले झनै अनौठो अनुभूति भइरहेको छ, कारण यस्तो मैदान उनीहरूले यसअघि देखेका पनि थिएनन्। फुटबल अभ्यास त परै जाओस्। गाई बस्तु र उकाली ओह्राली बाहेक केही नदेखेका यी किशोरीहरू पहिलो पटक ललितपुर स्थित एन्फाको मैदानमा बिछ्याएको कार्पेट देख्दा स्वाभाविक रूपमै अचम्मित भएका थिए। तर मुगुबाट राजधानी काठमाडौँ मात्रै होइन, युरोपियन मुलुक स्पेनसम्मको यात्रा तय गर्न पाउँदा सपनाभन्दा पनि परको उपलब्धि भएको छ यिनीहरूका लागि। मुगुबाट मोटर चढेर राजधानी आउँदा अचम्म मानिरहेका यी किशोरीहरूलाई एकपछि अर्को अचम्म थपिँदै गयो। एन्फाको मैदानको अनुभूति होस् या ठूलो जहाज चढेर स्पेन जाँदाको, हरेक क्षणले उनीहरूलाई नयाँ दुनियाँ देखाइरहेको थियो। स्पेन पुगिसक्दा र त्यहाँको व्यवस्थित फुटबल मैदानमा प्रतिस्पर्धाकै लागि प्रवेश गर्दा खुसी र सङ्कोच दुवै उस्तै थियो उनीहरूमा। जुलाईको 1 देखि 7 सम्म स्पेनको सान सेबास्टियानमा डोनोस्टी कपमा सहभागिता जनाउन पुगेका मुगुका यी किशोरीहरू टिम राराको नाममा सहभागी थिए र त्यहाँ 33 देशबाट 630 टिम सहभागी थिए। प्रतियोगिताको उद्घाटन समारोहमा टिम रारालाई राष्ट्रिय झण्डा र परम्परागत पोसाकसहित मार्च पास गर्न छनौट गरिएको थियो।
नेपालको झन्डा बोक्दाखेरि खुसी लाग्यो, किनकि हामी यस्तो स्पेनमा आएर कहिल्यै यहाँमा पनि नेपालको झन्डा समात्न पाएको थिएनौँ। स्पेन हामी त एकदम दुर्गम जिल्लाबाट स्पेन गएर यस्तो नेपालको झन्डा देखाउँदाखेरि यस्तो खुसी लाग्यो।
कति धेरै देशको मान्छेहरू आफ्नो आफ्नो झन्डा बोकिरहेको थियो, हामीहरूले पनि नेपालको झन्डा बोकिरहेको थियौँ। रमाइलो भयो। अनि त्यहाँ मार्च पास्ट गर्ने बेला पनि एकदम रमाइलो भएको थियो।
कहिले पनि हामीले नेपालको झन्डा समातेका थिएनौँ, तर हामीले त्यो दिन समात्यौँ। मार्च पास गर्दा कति धेरै हामीले साथीहरू पनि कति त्यहाँका साथीहरू कति ज्ञानी, हामीहरूसँग आफै बोल्न आउने, फोटो खिच्न आउने गर्थे।
डोनोस्टी कपमा टिम राराको पहिलो खेल अमरा बेरी केका किशोरीहरूसँग थियो। पहिलो खेलमा नेपाली किशोरीहरूसँग सङ्कोच नै बढी थियो, त्यसैले पनि उनीहरूले 3 गोल खाए। कुल 4वटा प्रतिस्पर्धामा सहभागिता जनाए उनीहरूले, जसमध्ये पहिलो खेलमा 3-0, दोस्रो खेलमा 8-0, तेस्रो खेलमा 11-0ले र चौथो खेलमा 6-0ले पराजित भयो टिम रारा।
11 गोल खायो अनि एकदम उला थियो। हामीहरूले त अब यहाँ उ गर्दाखेरि हामीले अनि आफ्नो आफ्नो मम्मी बुवाको, आफू दुर्गम ठाउँबाट आएको आफ्नो जिल्लाको नाम चिनाउने, त्यसमाथि पनि आफ्नो नेपालको नाम चिनाउने सोचेको थियौँ। तर हामीहरूले चाहिँ त्यहीँ हारेर आफैलाई नि निराश लाग्यो, हामीले त कस्तो हारेर आयौँ भन्ने जस्तो उ भयो।
त्यस्तो ठाउँमा फुटबल खेल्न पाउँला, त्यस्तो राम्रो ग्राउन्डमा अनि हामी जान पाउँला भन्ने सपना पनि हेरेको थिएनौँ। दुबईको ग्राउन्ड हेर्न पाउँला भनेर त पनि सोचेको थिएनौँ। मेस्सी जस्तो ठाउँमा खेल्ने ठाउँमा हामी जान पाउँला पनि थाहा थिएन। अनि हामीहरू त्यहाँ गएर एकदम रमाइलो रमाइलो चिजहरू देख्यौँ, एकदम खुसी लाग्यो। त्यस्तो ठाउँमा हामीहरू फेरि पनि जान पाएले, फेरि पनि हामी त्यस्तै गरिकन घुम्न पाएले, फेरि पनि फुटबल खेल्न पाएले भन्ने एकदम आशा लाग्छ आजभोलि।
अब फेरि पनि फुटबल खेल्ने इच्छा लागेको छ है?
एकदम धेरै लागेको छ।
अब फेरि अर्को वर्ष जान पाइँदैन?
खै अब हामीलाई थाहा छैन होइन, अब त नि सरहरूले थाहा हुनुहुन्छ होला हामीहरूलाई। अनि अब फुटबल सिकाउँदै गर्नुहुन्छ होला सायद। अनि मुगुमा फुटबल सिकाएपछि हामीलाई एकदम राम्रोसित ट्रेनिङ गरेर तिनको गोल फिर्ता गरेर गर्ने गरी जानेछौँ हामीहरू फेरि।
त्यसो त पर्याप्त तयारी बिनै त्यहाँ पुगेका उनीहरूलाई कतिपय आधारभूत नियम समेत ख्याल थिएन फुटबलको। स्पेनमा आयोजित प्रतियोगितामा उनीहरूले जित हात पार्न त सकेनन्, तर मुगुका किशोरी पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रतिस्पर्धा गर्न सक्छन् भन्ने उदाहरण बने। आफ्ना परिवार, समाज, भूगोलसँग सङ्घर्ष गरेका यी किशोरीहरूलाई स्पेनले टिम the Himalayan मेसीको संज्ञा दिएर खेल्ने अवसर दिएको थियो र साँच्चीकै मेसीले फुटबल खेल्ने मैदानमा पुगेर प्रतिस्पर्धा गर्नु नै उनीहरूका लागि ठूलो उपलब्धि र हर्षको विषय थियो। जसले मोटर समेत चढ्ने अवसर पाएका थिएनन्, जसलाई सहरी जीवनको अवलोकन मात्रै गर्ने मौका समेत जुरेको थिएन, जो अन्तर्राष्ट्रिय फुटबलका लागि तयारीमा लाग्दा समेत कपडाको भकुन्डो बनाएर फुटबल खेल्थे, उनीहरूका लागि साँच्चीकै अद्भुत रह्यो स्पेन यात्रा। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, विश्वकप फुटबलको रौनकको उत्कर्षको दिन आज हामी फुटबलकै चर्चा गरिरहेका छौँ। यस्तो फुटबल जुन विश्वकपभन्दा नितान्त फरक छ। हाम्रा नेपालकै खेलाडीहरू जो उक्त अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागी भएर फर्किए, जसले उक्त प्रतियोगितामा भाग लिन जानु केही समय अघिसम्म पनि वास्तविक फुटबल छुन पाएका थिएनन्। हो, तिनै मुगुका स्कुली किशोरीहरू उनीहरू आफैले सपनामा नदेखेको सम्पन्न देशको सुविधा सम्पन्न मैदानमा खेलेर फर्किएका छन्। मुगुका किशोरीहरू स्पेनमा फुटबल खेलेर यति बेला राजधानी काठमाडौँ आइपुगेका छन् र उनीहरू स्पेनमा देखेको कुरा र सिकेका कुरा आफ्नो गाउँ ठाउँमा बाँड्नका लागि आतुर देखिन्छन्।
लास्ट इयर चाहिँ हामीले सुनकलीले चाहिँ मिट the Himalayan Messi भनेर फिफाले लेखिसकेपछि हामीलाई एउटा के अफर आयो भने हामी कहाँ यहाँ चाहिँ स्पेनमा चाहिँ डोमेस्टिक कप इन्टरनेसनल हुन्छ, त्यो डोमेस्टिक कप इन्टरनेसनलमा तिम्रो जस्तो चाहिँ सुनकली टिम चाहिँ हामीलाई एकदम चाहिएको छ। त्यो संसारभरमा यो चाहिँ उदाहरणीय हुनसक्छ। जहाँ फुटबल छैन, जहाँ मैदान छैन, जुन गाउँमा चाहिँ बिजुली छैन, खानेपानीको व्यवस्था प्रोपर व्यवस्था छैन, हिँड्न मात्रै चाहिँ वास्तवमा सदरमुकामबाट चाहिँ एक दिन डेढ दिनको बाटो छ। त्यस्तो उकालो ओह्रालो ठाउँमा पनि त्यस्तो सङ्घर्षको बावजुद पनि जहाँ महिलालाई फुटबल खेल्ने चाहिँ वातावरण छैन, त त्यस्तो ठाउँमा फुटबल कसरी विकास भयो त, कसरी टिम सम्भव भयो भनेर उनीहरूलाई त्यो खालको टिमलाई चाहिँ स्पेन बोलाउन चाहे। अनि मैले उनीहरूलाई भने कि हामीसँग चाहिँ त्यो सुनकलीको टिम चाहिँ अहिले बाँकी छैन। अहिले उनीहरूले फुटबल खेल्दैन, किनभने उनीहरू 15 जना मध्ये चाहिँ अलमोस्ट 13 जनाले चाहिँ विवाह गरिसके। अब बाँकी रहेको 2 जना चाहिँ अहिले काठमाडौँमा पढिरहेछन्, अनि अहिले अब 3 जना पढिरहेका छन्। हाम्रो मेजर क्यारेक्टरले पनि अहिले चाहिँ विवाह गरिसके। अनि त्यसले गर्दाखेरि चाहिँ हामी यदि हो भने हामी चाहिँ 14 वर्ष मुनिका चाहिँ हामी अब चेलीहरू ल्याएर आउँछौँ, ताकि चाहिँ यसलाई चाहिँ हामी 2-3 वर्ष अरू फुटबल खेल्न सक्यो भने यिनीहरूले स्पेनमा गएर सिकेर आफ्नो गाउँमा चाहिँ एउटा मेसेज दिन सक्यो भने त्यो खालको हुन्छ भनेर चाहिँ हामीले चाहिँ मैले प्रस्ताव राखेँ र उनीहरूले ओके गरे। र उनीहरूको प्रस्तावमा काठमाडौँदेखि चाहिँ स्पेनसम्म र 10 दिन स्पेनमा बसेको खर्च उनीहरूले बेहोरे र बाँकी चाहिँ हामीले चाहिँ बिना कुनै सङ्घ संस्था गभर्मेन्ट कसैको सहयोग बिना हामी आफै लोन गरेर अनि मुगुदेखि काठमाडौँसम्मको हामीले चाहिँ खर्च बेहोरिरहेका छौँ।
निकै मेहनत गरेका छन् यिनीहरूले यहाँसम्मको यात्राका लागि। 8 घन्टा पैदल अनि 2 दिनभन्दा बढी गाडीमा यात्रा गरेर मुगु रोबाकी रोशनी कामी काठमाडौँ आइपुगेकी थिइन्। फुटबल खेल्न आमाले नयाँ वर्षमा किनिदिएको नयाँ जुत्ता लगाएर गोल हान्ने धोकोसहित आएकी थिइन् उनी। उनी जस्तै मुगुका विभिन्न गाउँका 14 वर्ष मुनिका 17 किशोरी काठमाडौँ आएका थिए। एउटा छुट्टै उत्साह र ऊर्जा बोकेर काठमाडौँ आइपुगेका उनीहरूको स्पेनसम्मको यात्रा साँच्चीकै अद्भुत थियो र सुनकलीको चर्चासँग जोडिएको थियो उनीहरूको सपना। डोमेस्टिक कपमा सहभागिता जनाउनका लागि सुनकलीको टिम पठाउन निर्देशक भोजराज भाटलाई प्रस्ताव आएको थियो, तर सुनकलीको टिम छिन्न भिन्न भइसकेको थियो। आयोजकले नयाँ टिमको लागि प्रस्ताव गरे। भाट नयाँ सुनकली बनाउने अठोट लिएर मुगु पुगे। मेसी, रोनाल्डो जस्ता खेलाडीहरूले व्यावसायिक फुटबल खेल्ने देश स्पेनमा हुने एउटा अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा सुनकली जस्तै इच्छा भएका किशोरीहरूको टिमलाई फुटबल खेलाउने सपनाका साथ उनी मुगुको बाम गाउँ पुगेका थिए।
सुरुमा खेल चाहिँ यिनीहरूलाई छनौट गर्दाखेरि चाहिँ हरेक बा आमाको जिज्ञासा, तिमीहरू फुटबल खेलाउने भनेर बेच्ने हो, तिमीहरूको बहाना मात्रै हो, यहाँबाट काठमाडौँ लाने त तिम्रो हिम्मत छैन भने यहाँबाट स्पेन कसरी लान सक्छौ भनेर चाहिँ यिनीहरू अर्को चाहिँ कागजी एउटा चाहिँ अप्ठ्यारो के थियो भने यिनीहरूसँग नाबालिगका परिचयपत्र थिएन। सबै चाहिँ हामी त्यो प्रक्रियामा हामी आफैले गएर चाहिँ नाबालिगका परिचयपत्र, त्यसपछि पासपोर्ट, त्यसपछि चाहिँ भिसा, यतिसम्म कि एउटा खेलाडीको चाहिँ बा आमाले 27 ठाउँमा ल्याप्से हानेको छ। त्यत्रो कानुनी प्रक्रिया, कागजी प्रक्रियाहरू पुरा गर्दाखेरि बा आमा पनि इरिटेट, सब इरिटेट भइसकेको थियो। तर धन्न हामीले सबै प्रक्रिया पार गरेर अहिले हामी स्पेन पुऱ्याएर फुटबल खेलाएर अहिले काठमाडौँमा यो एभिन्युजको मैदानमा यो ग्राउन्डमा हामी चाहिँ आएका छौँ। यो एकदम खुसी लाग्छ।
प्रकृतिको कहर त थियो नै, स्थानीय बासिन्दाले पनि सुरुमा सकारात्मक रूपमा लिएनन्। आफ्नो पाएक पर्ने मैदान नै हुनुपर्छ भन्ने जिद्दीदेखि पहिलेको सुनकली डकुमेन्ट्रीमा आफूले 10 मिनट बोलेकोमा 1 मिनट मात्र किन देखाइयो भन्ने सम्मका गुनासोको सामना गर्नु पर्यो।
हाम्रो वास्तवमा चाहिँ हाम्रो चेलीहरूले चाहिँ त्यो स्पेन जाँदाखेरि भन्थ्यो कि जस्तो त्यो हरेकमा हामीले जाँदाखेरि हरेक ठाउँ ठाउँमा इभन 100-100 मिटरको 200-200 मिटरको फरकमा तिनीहरूको चाहिँ सानसानो चाहिँ टोल टोल स्तरको चाहिँ ग्राउन्ड हुन्थ्यो कि तिनीहरूको चाहिँ सयौँ र 500 भन्दा एउटा सहरमा 500वटा भन्दा चाहिँ बढी चाहिँ अब ग्राउन्ड देखेँ। अनि उनीहरूले भन्थे, सर यस्तो ग्राउन्ड हाम्रो मुगुमा भइदिया भए हामी यहाँका यो मेड्रिडको टिमलाई जितिदिन्थ्यो सर। हाम्रो यहाँ सरकारको नारै छ, हामी चाहिँ हरेक गाउँपालिकामा एउटा चाहिँ स्टेडियम बनाउने भनेर त्यो नारामा सीमित छ। एउटा मुगुमा एउटा हाई अल्टिच्युडको अहिले यिनीहरूले खेलिरहेको चाहिँ जुन चाहिँ ग्राउन्ड हो त्यो चाहिँ 2800 मिटरको हाइटमा छ। हाई अल्टिच्युडमा खेलेको यिनीहरू राम्रो ग्राउन्डमा भिरालो जमिनमा एउटा प्रोपर ग्राउन्ड मात्रै भइदिया भए कस्तो हुन्थ्यो। र अर्को कुरा के छ भने नेपालको परिप्रेक्ष्यमा नेपाल सरकारले र खेल सम्बन्धित सबै सरकार निकायले यिनीहरूले फुटबल खेलेर मात्रै यिनीहरूको विकास हुँदैन। फुटबल विथ एजुकेसन, शिक्षा एकदम महत्त्वपूर्ण कुरा हो। र हिमाली जिल्लामा जस्तो मुगु जस्तो हिमाली जिल्लामा के छ भने एउटा स्कुलको बच्चा अर्को स्कुलको बच्चा, जस्तो मुगुमा एउटा खेल्न लायक ठाउँ भनेको एउटा बामाको एउटा मैदान मात्रै हो। त्यो बामाको मैदानमा एउटा पिनाको भनेपछि चाहिँ एक दिन टाढाको चाहिँ त्यो खेलाडी आउन सक्दैन। त्यस्तो यदि हो भने चाहिँ विभिन्न खेलाडीहरूलाई, पोटेन्सियल खेलाडीहरूलाई एउटै स्कुलमा राखेर अनि उनीहरूलाई आवासीय सुविधा दिएर उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ खेलको चाहिँ एउटा प्रोत्साहन गर्यो भने डेफिनेटली यो खेलाडीले नेपालको नाम राख्नेछ र साउथ एसियाको फुटबलको चाहिँ एउटा स्तरलाई यिनीहरूले चाहिँ माथि उठाउनेछ। वास्तवमा चाहिँ मैले अहिले बिस्तारै बुझ्दै गएँ, फुटबलमा ग्रासरुट फुटबल भन्छ।
ग्रासरुट फुटबलको नाममा काठमाडौँका वरपरका चाहिँ केही चाहिँ बोर्डिङ स्कुलका चाहिँ छात्र छात्राहरूलाई चाहिँ ल्याएर एन्फाको मैदानमा चाहिँ फुटबल खेलाइन्छ। तर त्यो एन्फाको मैदानमा यो ग्रास रुट फुटबल जहाँ चाहिँ ग्रास छैन, खालि स्टोन मात्रै छ, त्यसमा खेलिरहेको 2800 मिटर माथि उचाइमा खेलिरहेको यी छात्राहरूलाई ल्याएर अवसर दियो भने यो ग्रास रुटले नै वास्तवमा चाहिँ यो हाम्रो एसियन फुटबल या चाहिँ वर्ल्ड कपको चाहिँ फुटबलको हाम्रो सपना छ नि, यिनीहरूलाई चान्स दियो भने यिनीहरूले पुरा गर्नेछ।
सुरुवाती समयमा जस्तो सुकै समस्याको सामना गर्नु परे पनि अन्तत मुगुका किशोरीहरूले देशको झन्डा स्पेनमा फहराएर आएका छन्, आफ्नो पहिचान छाडेर आएका छन्, सम्भावना देखेर आएका छन्, आत्मविश्वास बढाएर आएका छन्, जसमा सरकार र खेलकुदको जिम्मा लिएका निकायले पनि केही सोच्नुपर्छ। स्कुलले जीवन नै भनिए पनि दुर्गमको ठाउँमा पढाइभन्दा धेरै समय घाँस दाउरा र उकाली ओह्रालीमै बिताइरहेका सङ्घर्षशील ती किशोरीहरू कुनै पदकका लागि स्पेन पुगेका होइनन् र उनीहरूलाई उपाधि जिताउने लक्ष्यले त्यहाँ लगिएको पनि होइन। उनीहरूले त निकै ठुलो जित हात पारिसकेका छन्। खेल्नका लागि आफैसँग एउटा भकुन्डो नहुँदाको पीडाबाट माथि उठेर युरोपको अन्तर्राष्ट्रिय रङ्गशालामा प्रतिस्पर्धा गरेर फर्कनु नै जित हो उनीहरूका लागि। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।